हामी सबैले सुनेका पढेका एउटा कुरा कि माहुरीले आफ्नो चाकामा जन्मिएको ज्यामी माउरीको बच्चोलाई, लार्भालाई रोयल जेली खुवाउँदै खुवाउँदै रानी बनाउन सक्छ। खानाको चमत्कार। अनि यो माउरीमा मात्रै लागू हुने कुरा होइन, कमिला र धमिराहरूमा पनि। कमिलाको गोलो हुन्छ, त्यसमा पनि सयौँ हजारौँ कमिलाहरू गोलबद्ध भएर बस्छन् र यसरी समूहमा गोलबद्ध रहँदा लिडरको आवश्यकता पर्छ। त्यो लिडर भने हाम्रो मान्छे जस्तै पढेर, ट्रेनिङ लिएर, एक्सपेरिमेन्ट गरेर लिडर बन्ने होइन। त्यहाँ विशिष्ट भोजन खुवाउने हो। त्यो भोजनबाट नै कमिलाको, धमिराको र माउरीको पनि मस्तिष्कको आकारमा परिणत आउँछ, परिणामस्वरूप शरीरमा पनि परिणत आउँछ र परिणामस्वरूप उनीहरूको कार्यदक्षता, कार्यक्षमता सबै कुरा रूपान्तरित हुन्छ। यो अन्य प्राणीहरूमा पनि छ। अब भने मान्छेको बारेमा सोचौँ। भोजन र मान्छेको विकासको सम्बन्ध, खास गरी भोजनसँग डाइरेक्ट सम्बन्ध मान्छेको स्वास्थ्यसँग छ। स्वास्थ्य दुई प्रकारका, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य पनि। पोइन्ट टु बी नोटेड। सन् 2013मा पश्चिमा मुलुकहरूमा एउटा एक्सपेरिमेन्ट भएको थियो। त्यो एक्सपेरिमेन्ट भोजनमाथि गरेको अहिलेसम्मको सबभन्दा व्यापक लामो एक्सपेरिमेन्ट थियो, जसमा 7,747 जना मान्छेमाथि भोजनको प्रभाव, सङ्ख्या याद गर्नु, 7,000 भन्दा बढी मान्छेमाथि भोजनले मानसिक स्वास्थ्यमा र शारीरिक स्वास्थ्यमा के फरक पर्छ। उनीहरू सबैलाई खुवाइएको भोजनको जात नाम मेडिटेरानियन डाइट थियो। सर्च गर्नुहोला, मेडिटेरानियन डाइट, जुन स्पेनमा, इटलीमा, ग्रिसमा र अन्य देशमा पनि खाने गरिन्छ मेडिटेरानियन डाइट। र यो मेडिटेरानियन डाइट भनेको ब्यालेन्स्ड डाइट, जङ्क फुड हुँदैन यसमा। यो तारेको भुटेका डिप फ्राई गरेका खानेकुरा हुँदैन यसमा। यसमा सबै खानेकुरा स्वस्थकर नै हुन्छ, जसमा उनीहरूको भोजनमा केही माछा, केही सी फुडहरू, केही बिन्सहरू, लेग्युमहरू, जसको खोस्टासहित, जसको बोक्रा ननिकालिकन, अनि ग्रिन सलाद प्रशस्त, अनि गहुँ खानु पर्यो, जौ खानु पर्यो या भातै खानु पर्यो भने ब्राउन अवस्थामा, यसरी नेचुरल भोजन त्यो खाने मान्छेहरूको संसारभरमा थरीथरीका डाइट खान्छन् मान्छेहरूले। र सबभन्दा वर्स्ट डाइट भनेको अहिलेसम्म वैज्ञानिक रूपमा सिद्ध भएको जङ्क फुड नै हो। जङ्क फुड, तयारी खानेकुराहरू, यो जति पनि हामीले खाइरहेका हुन्छौँ, जसरी तयारी चाउचाउहरू, अन्य पनि प्याकमा आउने तयारी खानेकुराहरू, यो सबभन्दा स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि पनि मानसिक स्वास्थ्यको लागि पनि यो विनाशको कारण हुन्छ। खानामा मिठो हुन्छ, पाक्नमा छिटो पनि हुन्छ, अनि जिन्दगी ध्वस्त पनि छिटै हुन्छ। त्यसकारण बच्नै पर्ने डायट भनेको जङ्क फुड हो। अब यसको मतलब जङ्क फुडसँग हाम्रो दुश्मनी या विद्रोह त्यो होइन। फेरि जङ्क फुड खान मिल्छ, कहिले मिल्छ, कहिले काहीँ मिल्छ, समडे फुड भनिन्छ नि, ओकेजनल्ली त्यसरी खाँदा खास फरक पर्दैन। रेगुलर खायो भने जिन्दगी ध्वस्त हुन्छ। अनि रेगुलर खाने खानेकुरा संसारभरमा थरी थरीका खानेकुराहरू छन्, त्यसमध्ये मेडिटेरानियन डाइटमाथिको एक्सपेरिमेन्टले के सिद्ध गर्यो भने अन्य सबै खानेकुरा विभिन्न जातमा, विभिन्न देशमा, विभिन्न वर्गमा खाइने खानेकुराहरू खाएका मान्छेहरूको भन्दा मेडिटेरानियन डाइट खाने मान्छेहरूको दिमागको कन्सन्ट्रेसन गर्ने क्षमता, कुरा सम्झने क्षमता, मेमोरी जसलाई हामी भन्छौँ, त्यो तुलनात्मक रूपमा धेरै माथि पाइयो। अनि यति मात्र कुरा होइन, बुढेसकालमा मेमोरी लस हुँदै जाने एउटा स्वाभाविक प्रक्रिया जस्तो लाग्छ, तर बुढेसकालमा दिमागमा फोहोर जम्छ, जसलाई बेटा एम्लोइड लगायत अन्य फोहोरहरू छन्। त्यो फोहोरले तपाईँलाई बिस्तार बिस्तारै डिमेन्सिया, ब्रेन ड्यामेज गर्दै लग्छ, बिस्तार बिस्तारै एल्जाइमर्स जस्ता रोगहरूलाई ल्याउने गर्छ, जसले धेरै चर्को भयो भने बाउको हो, आमाको हो, दाइको हो, सबै चिन्न छोडिदिन्छ। यो दिमाग ध्वस्त हुनुको ज्वलन्त सबभन्दा ठुलो उदाहरण। यस्ता रोग अहिले धेरैमा देखिएको छ। बुढेसकालमा दिमाग ड्यामेज हुँदै जाने रोगहरू, त्यसमा पार्किन्सन पनि पर्छ। र यस्ता रोग यो मेडिटेरेनियन डाइट खाने र अन्य विभिन्न किसिमका डाइट खाने मान्छेमा तुलनात्मक रूपमा जुन अध्ययन गरियो 13मा, त्यसबाट खुलस्त के भयो भने Mediterranean diet is far better. यसले शारीरिक रूपमा तपाईँलाई ऊर्जाशील बनाइरहेको हुन्छ, शक्तिशाली बनाइरहेको हुन्छ र मानसिक रूपमा तपाईँलाई मेमोरी यानि स्मरण शक्ति र साथसाथै डिमेन्सिया जस्ता रोग, अल्जाइमर्स जस्ता रोगबाट बचाउने रहेछ, बचाउने तुलनात्मक रूपमा यो मान्छेमाथिको एक्सपेरिमेन्ट हो। अतः तपाईँको जिन्दगी भोजन बाहेक अन्य कुराले पनि निर्धारण गर्छ। निद्रा कस्तो छ, व्यायाम छ कि छैन, सोच पोजिटिभ छ कि नेगेटिभ छ, यावत कुराले स्वास्थ्य निर्धारण गर्छ। तर यो सबै कुरामा सेन्टरमा भोजन नै हुन्छ। भोजन एक्लैले सबै कुरा त गर्दैन, तर भोजन त्यो सबै फ्याक्टर मध्ये सेन्ट्रल फ्याक्टर भोजन, जसले तपाईँ कति मूर्ख हुन्छ या कति इमोसनल हुन्छ या कति कमजोर हुन्छ या यसको उल्टो कति विद्वान हुन्छ, महान हुन्छ, शक्तिशाली हुन्छ शारीरिक रूपमा, मानसिक रूपमा, त्यो कुरा भोजनले नै निर्धारण गर्छ। के त माउरीलाई थाहा छ, छुस्सीदेखि नै माउरीलाई हो। माउरीलाई थाहा भएको कुरा मान्छेलाई थाहा भएन भने मान्छे नै हो कि होइन भनेर ऐना हेरिरहनु पर्ने हुन्छ। शङ्का गर्नु पर्यो नि, अनुहार त मान्छे मान्छे जस्तो छ, तर खाने के हो थाहा छैन। अतः अब हामीले मेडिटेरेनियन डाइटको बारेमा मैले यहाँ व्याख्या गर्नु आएको होइन, मैले यहाँ पञ्चासनको व्याख्या गर्दैछु। पञ्चासन भन्नासाथ दिमागमा के आयो होला तपाईँहरूको भने यो कुन आसन होला? शीर्षासन, मयूरासन, आसनको नाम त धेरै सुनेको, यो पञ्चासन भन्ने कुन आसन होला? पञ्चासन भनेको आसन होइन, खानेकुरा हो, याद राख्नुहोस्। तपाईँले बिहान ब्रेकफास्टमा खाने 5वटा फुड, त्यसलाई पञ्चासन भनिन्छ। पञ्चामृत त सुन्नुभएकै छ। यो पञ्चामृत भनेको परम्परागत रूपमा जुन एउटा भोजन, विशिष्ट किसिमको भोजनको समुच्चय छ, मैले यहाँ पञ्चासन भनेको पनि भोजनकै समुच्चय हो, तर यो पञ्चामृत होइन। यसरी बुझ्नुहोस्। आसन किन भनेको त भन्नाले आसनको मतलब त योगासन पनि हो, तर यहाँ पञ्च प्लस असनबाट पञ्चासन भन्छ। असन, आसन होइन, असन। असन भनेको खानालाई असन भनिन्छ। संस्कृतमा भोजनलाई, भोजन पनि संस्कृत शब्दै हो र भोजनलाई भन्ने धेरै पर्यायवाची शब्दहरू छन्, त्यो मध्ये एउटा शब्द हो असन। अनि यो शब्द हामीले असनै भनेर त प्रयोग गर्दैनौँ, तर अनसन भन्ने हजारपल्ट प्रयोग गरेका हुन्छौँ र सुनेका हुन्छौँ। राजनैतिक पार्टीका मान्छेहरू अनसन बसे भन्छ नि, आग्रह गरेर अनसन। अनसन बस्नु भनेको के? अन प्लस असन। अन भनेको नखानु, अन नेगेटिभ सेन्समा, असन भनेको खाना। अन असन भनेको के त? अनसन मिलेर के भन्छ? अनसन भन्छ। यो अनसन बस्नु भनेको नखाइकन बस्नु भनेको, यानि भोजन न खाना न भोजन भनेको। अतः त्यही शब्दबाट बुझ्नु पर्यो, असन भनेको भोजन हो। अनि पञ्च भनेको पाँच, पञ्च र असन समास गरियो भने एउटा शब्द बन्छ पञ्चासन। त्यसकारण यो पाँचवटा भोजन, पाँचवटा भोजनको समुच्चय। यो पाँचवटा भोजन के का लागि त भन्नाले मान्छेको जीवनको सेन्टर, हाम्रो जीवनलाई चलाइरहने इन्जिन, जसरी गाडीको सेन्टर इन्जिन हुन्छ, इन्जिन बिग्रियो भने गाडी बिग्रियो, प्लेन पनि त्यस्तै हो। यो हाम्रो इन्जिन के हो त भन्नाले सेन्ट्रल इन्जिनमा पहिलो इन्जिन दिमाग, किनकि हामीले के गर्ने के नगर्ने सारा कुरा निर्धारण त दिमागले गर्छ। त्यसकारण सेन्टरमा दिमाग पर्छ। अब दोस्रो इन्जिन के त भने हार्ट। यो जन्मेदेखि नमरेसम्म ढकढक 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 गरिरहन्छ। जुन दिनमा आज छुट्टी लिउँ कि क्या हो भनेर छुट्टी लिँदा त ज्यानै जान्छ, यानि मुटुको धड्कन रोके कि जिन्दगी सक्यो। त्यसकारण मुटु। अर्को इन्जिन पेट। हामीले खाएको खानेकुरालाई भिटामिन्समा, मिनरल्समा टुक्रा टुक्रा पारेर छुट्याएर त्यसलाई हर्मोन बनाउने, केमिकल बनाउने र साथसाथै जहाँ जहाँ जुन जुन खालका मासु, नङ, हड्डी, कपाल के के बनाउनु छ, त्यो बनाउने जति पनि प्रक्रिया छ, त्यो बनाउने प्रक्रियाको लागि भोजनलाई मथ्ने र भोजनलाई चाहिँ एक किसिमबाट छुट्याउने काम चाहिँ पेटबाटै हुन्छ। अतः पेट अर्को इन्जिन। यो यी तीन इन्जिनमा खराबी आयो भने जिन्दगी बिस्तार बिस्तारै ओह्रालो लाग्छ, बर्बाद हुँदै जान्छ। त्यसकारण यो तिनैवटा इन्जिनलाई ख्यालमा राखेर यो तिनैवटा इन्जिनलाई जोगाउनको लागि मैले यहाँ पञ्चासनको अवधारणा प्रस्तुत गरेँ। अब तलैबाट सुरु गरौँ, पेटबाट। मान्छेको अहिलेसम्मको अवस्था हेर्दा मान्छे भौतिक रूपमा त धेरै प्रगति गरेका छन्, तर मानसिक रूपमा मान्छेको प्रगति भएन। मानसिक रूपमा मान्छे पहिला जस्तै दुखी, पहिला जस्तै रिसा, पहिला जस्तै लोभी, पहिला जस्तै बेइमान। यानि जङ्गली अवस्थामा मान्छे जस्तो थियो मानसिक रूपमा, हाम्रो मन अहिले पनि त्यस्तै छ। त्यसकारण मान्छे मानसिक रूपमा परिवर्तित भएको देखिँदैन। र यसकै कारणले पनि के भइदियो भने हामीसँग शारीरिक रोग, मेडिकल साइन्सको विकासको बावजुद पनि शारीरिक रोग घटेन मान्छेको। औषधि बढ्दैछ, अस्पताल बढ्दैछ, डाक्टर बढ्दैछन्, तर रोग घट्दैछ। अनि मानसिक समस्या पनि जस्ताको तस्तै छ। त्यसकारण शारीरिक रोग र मानसिक रोग अहिले हरेक परिवारभित्र नभएको परिवारै छैन। यसो हुनुमा थुप्रै कारणहरू हुन्छन्। त्यो सबै कारण हामीले अहिलेलाई बिर्सनुपर्छ। एक समयमा एउटा कुरा मात्रै बुझ्ने र सम्झने र त्यसलाई एक्सपेरिमेन्ट गर्नुपर्छ। त्यसमा मैले भोजनको एउटा सानो पार्टलाई लिएँ। त्यो भोजनमा गडबडी भएकै कारणले गर्दा तपाईँलाई डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, फ्रस्ट्रेसन हुन्छ, भोलि गएर मेमोरी लस हुन्छ, भोलि गएर एल्जाइमर्स रोग लाग्छ। यो सबै कुरा कहाँबाट सुरु हुन्छ? भोजनबाट। अनि कहाँनिर हामीले यो भोजनमा मिस्टेक गऱ्यौँ त भन्नाले पेटको लागि प्रिबायोटिक र प्रोबायोटिक भन्ने दुई शब्द अहिले याद राख्नुहोस्। प्रिबायोटिक र प्रोबायोटिक। प्रोबायोटिक्स भनेको एन्टिबायोटिक्सको उल्टा, एन्टिबायोटिक्सले मारिदिन्छ पेटका जीवाणुहरूलाई, ब्याक्टेरियाहरूलाई। प्रोबायोटिक्स र प्रिबायोटिक्सले त्यसलाई जोगाउँछ, बचाउँछ। अतः हामीले खाने खानामा प्रिबायोटिक्स भनेको रफेजहरू, जसरी तपाईँले व्हाइट राइस खानुभयो भने मास्लो जुन तह बोक्रा, त्यसलाई त्यो धुतोलाई चाहिँ फालिदिन्छौँ हामीहरू। त्यो फाल्नासाथ भिटामिन्सहरू पनि त्यहीसँग चाहिँ सती जान्छन्, मर्छन्, अनि रफेज पनि गयो। त्यो नहुनासाथ नै अब सुरु हुन्छ समस्या, किनकि त्यो रफेज नै तपाईँको पेटका कीटाणुहरूको खाना हो। यदि त्यो पेटका जीवाणुहरूले, ब्याक्टेरियाहरूले खाना पाएन भने यिनीहरूको सङ्ख्या कम हुँदै जान्छ। यिनीहरूको सङ्ख्या कम हुँदै जाँदा अनि थरी थरीका शारीरिक रोग र मानसिक रोगलाई हुर्काउँछ, किनकि यिनीहरूको एउटा काम भनेको केमिकल निर्माण गर्नु पनि हो, जसले तपाईँलाई ह्याप्पी राख्छ, त्यो केमिकल जसले तपाईँलाई साइलेन्ट राख्छ, शान्त राख्छ, त्यस्ता केमिकल निर्माणमा यिनीहरूको भूमिका हुन्छ। त्यसकारण हामीले गल्ती कहाँ गऱ्यौँ त भन्नाले खाना त खान्छौँ तर माइक्रोबायोमको कन्सेप्ट हामीलाई थाहा भएन। यो पेटभित्र हजारौँ किसिमका किसिमका जातका जीवाणुहरू हुन्छन्। त्यही जीवाणुको कारण तपाईँ दुखी हुने, सुखी हुने, सबै कुरा निर्धारण गर्ने पहिलो फ्याक्टर चाहिँ पेट हो। हामीले त दिमाग लाग्छ नि हामीलाई, ए नेगेटिभ विचार नगर, नेगेटिभ विचार गऱ्यो भने दुखी हुन्छौ, नेगेटिभ विचारले दुःख दिन्छ, यो त सबैलाई थाहा छ। तर नेगेटिभ विचारै किन आउँछ त भन्नाले पोजिटिभ बनाउने केमिकल निस्केन, मलाई मेरो मुडलाई पोजिटिभ बनाइराख्ने केमिकल ब्लक भयो। त्यो केमिकल बनाउने त फेरि पेटबाट सुरु हुन्छ, पेटबाट कहानी। त्यसकारण तपाईँले पेट नसुधारिकन न तपाईँ सुखी हुन्छ न शान्त हुन्छ। सो पेटबाट सुरु हुन्छ। अब यो पेटबाट सुरु हुँदा मैले एउटा उदाहरण त दिएँ यहाँलाई, रफेज यानि रेसायुक्त खानेकुरा, यसलाई प्रिबायोटिक्स भनिन्छ। तर प्रिबायोटिक्सले मात्रै पुग्दैन, त्यहाँ कीटाणुहरू जीवाणुहरू थपिरहनुपर्छ। अनि यो जीवाणुहरू कहाँ पाइन्छ? धेरै ठाउँमा पाइन्छ, फर्मेन्टेड फुडहरूमा हो, हामीले खाने गुन्द्रुकमा, तर पकाएपछि मर्छ। जस्तै कोरियामा किम्ची अहिले संसारभर व्यापक छ, युरोप अमेरिकातिर सावर क्राउट युरोप अमेरिकातिर यो व्यापक छ। यस्ता खानेकुरा हाम्रो परम्परामा नभएको होइन, सिन्की भयो, गुन्द्रुक भयो, तर पकाएपछि मर्छ जीवाणुहरू। अब यसलाई सेफ ल्यान्डिङ गर्नको लागि दैनिक रूपमा खान सक्ने जीवाणु के त? दही। कतिपय रोगमा दही खानु हुँदैन, अहिले त्यो रोग विशेषमा म कुरा गर्दिनँ। अहिले यति नै भन्छु, यदि तपाईँ दही खान नहुने समस्याबाट जुझिरहनु भएको छ भने खानु भएन, त्यो बेग्लै कुरा भयो। तर दही खान मिल्नेहरू प्रायःको मिल्छ, मिल्नेहरूले आजबाट घरमा जमाएको चिनी नभएको दही रेगुलर ब्रेकफास्टमा चाहिँ लिनै पर्छ, लिनै पर्छ। किन भनेको त भन्नाले यो लिएन भने तपाईँको पेट जान्छ, पेट बिग्रियो भने दिमाग बिग्रिन्छ, पेट र दिमाग बिग्रियो भने अब सप्रिने के छ, सबै कुरा यहीँबाट ढल्छ। जसरी हामीले घरलाई ढाल्नुपर्छ भने केही गर्नु पर्दैन, चारवटा पिलर हुन्छ, त्यो पिलर तोड्दै गयो भने घर चाहिँ ग्वामलाङ्गै ढल्छ, खम्बा छेक्दै गयो भने मन्दिर ढल्छ। त्यस्तै पेट र दिमाग बिग्रियो भने अब बाँकी चाहिँ केही रहँदैन। त्यसकारण अरू खानेकुरा मैले अहिले व्याख्या गर्दिनँ, किनकि योभन्दा अगाडिका प्रवचनमा व्याख्या भइसकेको छ। अहिलेलाई यो दही लिनुहोस्, अनि त्यो पनि चिनी भएको दही होइन, चिनी नभएको दही घरमा जमाउनु राम्रो। नम्बर 1, यसले तपाईँको पेटलाई मजबुत बनाउँछ, पेटका प्राय जसो रोगबाट मुक्ति दिन्छ तपाईँलाई यदि दैनिक रूपमा दही खाने हो। अब दही मात्र खाने होइन, यहाँ पञ्चासन मैले बनाएको छु। यसमा कार्बोहाइड्रेट मेन कुरा त कार्ब भयो ऊर्जाको लागि, एनर्जीको लागि। त्यसमा जोड्ने के त ओट मिल, एक जातको जौ। नेपालीहरूले जौ मरेपछि मात्रै खान्छन्, देवतालाई चाहिँ जौ चढाउँछौँ, त्यसकारण हाम्रा देवताहरू बिरामी नै हुँदैन। उनीहरू कहिल्यै बिरामी भएनन्, किनकि उनीहरूलाई हामी जौ दिन्छौँ, हामी जौ खाँदैनौँ, मरेपछि खान्छौँ सतबीज छर्दाखेरि हो। बहुत विडम्बना छ। त्यो जौलाई पवित्र मान्नुको मतलब नै तपाईँको स्वास्थ्यमा सबभन्दा राम्रो चिजमध्ये एउटा जौ हो भनेको होइन। त्यसकारण जौलाई अचेल ओटमिल भनेर तयारी रूपमा रोल्ड ओट भनेर पाइन्छ, तर इन्स्टेन्ट ओट होइन। फेरि यो instant oat is very dangerous, त्यसमा चिनी सिनी दुध सुध के के मिसाएको हुन्छ, जो स्वास्थ्यको लागि बहुत हानिकारक हुन्छ लङ टर्ममा। त्यसकारण जौ पानीमा पकाउनुहोस् या दुधैमा पकाउनुहोस्, दुध खान मिल्नेहरूले दुधैमा पकाउनुहोस् जौ। फेरि पनि याद राख्नुहोस्, जौलाई दुधमा पकाउनुहोस्, पानीमा पकाउनुहोस्। जौ बहुत सस्तो चिज पनि हो, अरू चिज महँगो पनि धेरै खानेकुरा छ नि, जस्तै अलिभ ओइल एक्स्ट्रा भर्जिन किन्नु पऱ्यो भने 4000 लिटर पर्छ, त्यो महँगो हुन्छ। जौ त्यस्तो होइन, जौ सबैले खान सक्ने र सबैले खानुपर्ने चाहिँ जौ। र जौ खाने मान्छे शारीरिक रूपमा मानसिक रूपमा कमजोर कहिल्यै हुँदैन, तर रेगुलर खानु पर्यो। दुधमा पकाउनुहोस्, पानीमा पकाउनुहोस्, 3 पल्ट भनेको, अनि त्यसमा दही मिसाउनुहोस्। अब यसमा अर्को एउटा चिज मिसाउनु पर्छ, फर्सीको बियाँ। नेपालीहरूको चलन छैन फर्सीको बियाँ खाने। कहिलेकाहीँ हामी फर्सी फुटाउँदा खान्छौँ, तर रेगुलर चाहिँ नेपालीहरूले फर्सीको बिया खाँदैनन्, यो खानुपर्छ भन्ने पनि थाहा थिएन हामीलाई। तर पछिल्लो समयमा रिसर्चबाट के पत्ता लाग्यो त भन्नाले फर्सीको बिया जति हेल्थी बियाहरू कमै हुन्छ। सबभन्दा बढी हेल्थी चिज के का लागि भन्नाले फर्सीको बियाभित्र एउटा एमिनो एसिड हुन्छ ट्रिप्टोफेन भन्ने। त्यो ट्रिप्टोफेनले तपाईँलाई मजाले चाहिँ सुत्नको लागि चाहिने केमिकल सेरोटोनिन, सेरोटोनिनले सुताउँदैन, माइन्डलाई रिल्याक्स गर्छ। अनि त्यही सेरोटोनिनलाई चाहिँ मेलाटोनिनमा कन्भर्ट गर्छ शरीरले, अनि मेलाटोनिनले सुताउँछ तपाईँलाई। अनि याद राख्नुहोस्, जो मान्छे ठिकसँग सुत्न सक्दैन त्यो मान्छे ठिकसँग उठ्न सक्दैन, जो ठिकसँग निदाउन सक्दैन, सुत्न सक्दैन, ऊ ठिकसँग उठ्दैन। जसरी तपाईँ भोजन बिग्रियो भने सबै बिग्रिन्छ, त्यस्तै निद्रा बिग्रियो भने पनि सबै ध्वस्त हुन्छ। त्यसकारण 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरू क्यान्सरको, हार्ट डिजिजको र अन्य रोगहरू सबै रोग चाहिँ हुर्काइदिन्छ 6 घन्टाभन्दा कम सुत्यो भने। अपवाद छोडेर कोही कोहीलाई कम सुतेर हुने मान्छे पनि हुन्छ, तर यहाँ हामीले 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरूको समस्या यत्र तत्र सर्वत्र चाहिँ रिसर्चमा पाइएको छ। त्यसकारण तपाईँले सुत्ने कति भन्नाले 6 देखि 9 घन्टाको रेन्ज, 9 घन्टा सुते पनि हुन्छ। यो 9 र 6 को बिचमा आइडियल 8 घन्टा सुत्ने, तर सुत्न सकेन भने 7 घन्टा पनि चल्छ, 6 नै घन्टा पनि चल्छ, तर त्यहाँभन्दा तल आयो भने जिन्दगी ढल्छ, त्यहाँभन्दा माथि जिन्दगी चल्छ, त्यहाँभन्दा मुनि जिन्दगी त्यहाँभन्दा मुनि जिन्दगी ढल्छ। अतः निद्रा तपाईँको मानसिक र शारीरिक स्वास्थ्यको लागि सबभन्दा ठुलो भूमिका खेल्ने निद्रा हो। निद्रा गयो त जिन्दगी अब ढल्न थाल्छ। अब यो निद्रा बनाउने चाहिँ केमिकल नै हो, मेलाटोनिन। मेलाटोनिन सेरोटोनिनबाट बन्छ, सेरोटोनिन चाहिँ ट्रिप्टोफनबाट बन्छ। ट्रिप्टोफन अरू चिजमा पनि पाइन्छ, तर अहिले हामीले यहाँ मिसाउने के रे फर्सीको बिया। दहीमा पनि दुधमा पनि ट्रिप्टोफन हुन्छ, गाउँभरि त्यसमा पनि हुन्छ, त्यसले पनि सुताउने नै हो। अतः यदि हाम्रो खानामा हामीले रेगुलर फर्सीको बिया खाने हो भने सुत्न सजिलो पार्छ। यो मात्रै कुरा होइन, सुत्न सजिलो त दुधले पनि पार्छ, दहीले पनि पार्छ, किनकि ट्रिप्टोफन त्यहाँ पनि हुन्छ। अनि यसको स्पेसल फाइदा के त, यसले ब्लड सुगर, ब्लड प्रेसर, यो दुईवटा चिज हाम्रो समाजलाई ध्वस्त बनाएको छ। सबैसँग ब्लड प्रेसर हुने, सबैसँग सुगर हुने, कसैसँग दुवै हुने। यसले जीवनलाई बहुतै कमजोर बनाइदिन्छ, बहुतै रोगी बनाइदिन्छ, किनकि जहिले पनि औषधि खाइरहनु पऱ्यो नमरेसम्म। यहाँबाट मुक्ति पाउने हो भने फर्सीको बियाले सहयोग गर्छ, तर रेगुलर खानुपर्छ दाइ दिदी पनि यो कन्टिन्युसली एक मुठी कति खाने भन्ने तपाईँलाई सोधिहाल्नुहुन्छ अहिले भने एक मुठी बिहान बेलुका, बिहान एक मुठी बेलुका एक मुठी, एक महिना खाएर हेर्नुहोस्, 2 महिना खाएर हेर्नुहोस्, 3 महिनामा त बाजी पल्टिन्छ, स्वास्थ्यै अर्को हुन्छ। सुनेर हुँदैन, खाएर हुन्छ। ए हो रहेछ भनेर थाहा पाएर बदलिँदैन। यो तपाईँले एक्सपेरिमेन्टमा चाहिँ लग्नुपर्ने हुन्छ। अनि फर्सीको बिया बजारमा अहिले जहाँ पनि किन्न पाइन्छ, सुपर स्टोरहरूमा जानुहोस्, ठुलो पसलहरूमा पाइन्छ। पहिला पाइँदैन थियो, अहिले पाउन थालेको छ, किनकि अहिले संसारभरमा यसको चलन व्यापक छ। अब यसका धेरै फाइदा मध्ये मैले दुई चारवटा फाइदा मात्रै भने। अनि पुरुषहरूको लागि यो अमृत हो, पुरुषको लागि। कारण के त भने फर्सीको बियाले पुरुष 40 वर्ष कटेपछि संसारको प्राय पुरुषहरूमा एउटा समान रूपमा देखिने रोग छ, प्रोस्टेट ग्ल्यान्ड सुन्निने। त्यो सुन्निएपछि रातमा पिसाब मात्रै लाग्यो, रातमा दिनमा खालि पिसाब मात्रै लाग्यो, खालि पिसाब। अनि त्यस्ता मान्छेको निद्रा त ठिकै हुँदैन, किनकि रातमा चाहिँ 3 पल्ट 4 पल्ट 5 पल्ट 6 पल्ट उठ्नु पर्यो भने त निद्रा त गयो तपाईँको। त्यसकारण बुढेसकालमा केटाहरू त जर्जर हुँदै जान्छ, किनभने यो रोग लाग्यो भने उसको दिमाग र शरीर दुवैले काम गर्न छोडिदिन्छ, प्रोस्टेट। अब प्रोस्टेट ग्ल्यान्ड चाहिँ फेरि प्राय पुरुषहरूलाई लाग्ने सम्भावना छ। प्रोस्टेट जुन ग्ल्यान्डको रोग प्राय पुरुषहरूलाई लाग्ने सम्भावना हुन्छ। त्यसकारण त्यसबाट जोगिन बच्नको लागि पनि भएको भए प्रोस्टेट भइ नै सकेकाहरूको लागि पनि औषधि हो यो। अनि हुनेवालाहरूको लागि त रोकथाम भयो। त्यसकारण यसका थुप्रै थुप्रै फाइदाहरू मध्ये एउटा फाइदा यो पनि हो। अनि यसमा हुने जिङ्क तत्त्व जसले तपाईँको इम्युन सिस्टम पावरफुल बनाउँछ, जसको कारण तपाईँलाई सिटिमिति इन्फेक्सन जस्ता रोगहरू लाग्न दिँदैन। यसले इन्फ्लेमेसन हुन दिँदैन, जसको कारण क्यान्सर जस्ता रोगहरू या हार्ट डिजिज जस्ता रोगहरू लाग्न दिँदैन। यति सुन्दा अहिले खाउँ जस्तो लाग्छ, तर खाएर चाहिँ एक दिन खाएर पनि होइन, बानी चाहियो क्या। फर्सीको बिया समस्यै होइन, त्यो जहाँ पनि पाइन्छ अहिले। समस्या तपाईँको खराब बानी, दुई चार दिन खाए जस्तो गर्ने अनि बिर्सने। राम्रो चिज त जिन्दगीभर त्यही गर्छौँ हामीहरू, खराब चिज फेरि अहिलेसम्म छोडेको छैन। जस्तै चुरोट खानेले जिन्दगीभर खाइदिन्छ। अब फर्सीको बिया खाऊ मैले भने नि तपाईँहरूलाई, अब तपाईँहरूमध्ये कतिले सोध्छन् मलाई, प्रायले नै कति दिन खानुपर्छ सर भनेर सोध्छ। चुरोट खानेले सोध्दैन। दही खानुहोस् भने नि मैले, कति दिन खाने सर भनेर सोध्छ। रक्सी खानेले सोध्दै सोध्दैन। अब म जे जे भन्छु तपाईँले त्यही सोध्नुहुन्छ, कति दिन खाने भनेर। तर त्यहाँ गाँजा खानेले जस्तो सोध्दै सोध्दैन। ए पागल मान्छे, ए मुख छाड्ने मान्छे हुन्छ नि, कति दिन यो मुख छाड्ने भनेर सोध्दैन उसले, छाडे छाडे गर्छ। हो, झुटो बोल्ने मान्छेले मैले कति दिन झुटो बोल्ने भनेर सोध्दैन, बोल्या बोलै गर्छ। ठग्ने मान्छेले कति दिन ठग्ने भनेर सोध्दैन, ठग्या ठगै गर्छ। अनि राम्रो काम गर्नु पर्यो भने उसलाई टाइम चाहिने क्या, कति दिन गर्ने भनेर। ए पागल मन, यहीँबाट त हामी पतन भएको, किनकि हामी राम्रो काम गर्दै छोड्दै आजसम्म यो उमेरसम्म हजारवटा राम्रो काम गरिसकेँ, छोडिसकेँ। अनि खराब अहिले पनि छोडेको छुइनँ। यसो आँखा चिम्ले हेर्नुहोस् त म के के खराब, बहुत गाह्रो हुन्छ। किन भन्नाले त्यो खराब बानीले जिन्दगीभर छोड्दैन हामीलाई, किनकि हामी खराब बानीलाई छोड्दै छोड्दैनौँ। खराब बानी जम्मै हाम्रो चाहिँ स्वास्नी बन्यो, लोग्ने बन्यो, असल बानी जम्मै चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यो, आयो गयो आयो गयो आयो गयो। त्यसकारण अब असल बानीलाई चाहिँ श्रीमान श्रीमती जस्तो बनाउनु पर्यो, खराब बानीलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै आयो गयो बनाउनु पर्ने। तर हामीले उल्टो गरेर बाँचेका छौँ। अब यो फर्सीको बिया तपाईँको लागि वरदान स्वास्थ्यको लागि। हेर्नुहोस् है, जौ छ, अनि फर्सीको बिया छ, अनि दही छ। अब अर्को दुईवटा चिज पनि छ त्यसमा, एउटा केरा। स्वास्थ्यको लागि सबभन्दा सस्तो पनि, ताकतको लागि सबभन्दा नजदिकको खाना केरै हो। हो, केराले तपाईँलाई ब्लड प्रेसर चाहिँ बढ्न दिँदैन पोटासियमको कारणले गर्दा। अनि केरा धेरै पाकेको केरा धेरै गुलियो हुने भएको कारणले डायबिटिजले खानु हुँदैन। धेरै पाकेको डायबिटिजले पनि केरा खानु मिल्छ, तर अलिकति नपाकेको केरा जो कम गुलियो हुन्छ त्यो केरा डायबिटिजले पनि खानु मिल्छ, किनकि केराका धेरै फाइदाहरू हुन्छ। अनि धेरै फाइदामा सबभन्दा ठुलो कुरा के त भन्नाले यसमा भएका पोटासियमको लेभल कम भयो भने थरी थरीका रोग लाग्छ मान्छेलाई। अनि केरा भनेको ऊर्जाको तत्काल इन्स्ट्यान्ट ऊर्जाको स्रोत हो मान्छेको लागि। त्यसकारण व्यायाम जिममा जान अगाडि, योग गर्न अगाडि पनि 2 घन्टा लामो गर्नु पर्यो भने थकाइ लाग्छ, नलगाउनको लागि केरा खान लगाइन्छ। एउटा केरा खानु, व्यायाम गर्नु त तपाईँको व्यायाम छरितो हुन्छ, एउटा मात्रै। अनि सुत्न अगाडि केरा खानाले निद्रा लगाइदिन्छ। केराको फेरि अर्को एउटा विशेषता, यसले तपाईँलाई मजाले सुताइदिन्छ। त्यसकारण केरा शक्तिको लागि, सुताइको लागि, थरीथरीका रोगसँग लड्नको लागि लगायत चाहिँ ब्लड प्रेसर, मुटुको रोगको लागि पनि काम लाग्ने भएकोले अब यो खाजामा, यो त मैले ब्रेकफास्टको रूपमा भने, कसैले यसलाई चाहिँ लन्चै बनाएर केही फरक परेन। अब एउटा अर्को चिज चाहिँ यसमा थप्नुपर्ने, कतिवटा चिज भयो अहिलेसम्म? 4वटा भयो है। अब अर्को एउटा चिज चाहिँ नथपी नहुने सिनामन, त्यो भनेको दालचिनी। यसको हिरो यही हो, हिरोइन, यसको हिरोइन यही हो दालचिनी। यसको बारेमा हामी धेरै सिरियस छैनौँ, किनकि हामी दालचिनी कहिलेकाहीँ मात्रै खान्छौँ। तर पश्चिमेली संसारमा दालचिनी सबभन्दा प्रचलित खानेकुरा मध्ये एउटा। उनीहरूको यो भान्सामा दालचिनी अनिवार्य हुन्छ, हाम्रो भान्सामा दालचिनी अनिवार्य छैन। सो दालचिनीले तपाईँलाई गर्न सक्ने थुप्रै कामहरू छन्। सबभन्दा पहिला त तपाईँलाई इन्फेक्सनबाट जोगाइदिन्छ। अनि अर्को कुरा, यहाँ दालचिनी कति खाने भन्ने कुरा पनि आउँछ है। त्यसमा चाहिँ एक चम्चा, सानो चम्चाले एक चम्चा भए पुग्छ। तर दालचिनी किन्दाखेरि दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ सिलोनवाला, सिलोन सिनामन, अर्को क्यासियावाला। क्यासियावाला धेरै खानु हुँदैन। सिलोन दालचिनी चाहिँ सबभन्दा सेफ हुन्छ। बजारमा चाहिँ यो सिलोन दालचिनी हो कि क्यासिया हो भनेर सोध्न सक्नुहुन्छ अथवा तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसले गजबको काम के गर्छ भने बेलुका तपाईँले खानुभयो भने सुत्नको लागि यसले पनि सहयोग गर्छ। केरासँग गजबको म्याच हुन्छ सिनेमन। अनि राति उठेर पिसाब बार बार फेर्नेहरूको लागि यो दालचिनीले सहयोग गर्छ। त्यसैले राति उनीहरूको लागि केरासँग अथवा चाहिँ दुधसँग फिटेर चाहिँ दालचिनी खान सक्नुहुन्छ। र दालचिनीमा भएका थुप्रै तत्त्वहरू छन्, जस्तै सिनामिक एसिड। सिनामिक एसिडले तपाईँलाई सहयोग के गर्छ? मेमोरी, कन्सन्ट्रेसन त्यो घट्न दिँदैन दिमागको लागि। त्यस कारण दालचिनी सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको दिमागलाई चम्काइराख्नको लागि। त्यस कारण रेगुलर दालचिनी खाने मान्छेहरूको दिमाग चाहिँ बुढेसकालमा पनि बनिन्छ, तर खाइरहनु। र यी पाँचवटा कुरा मिसाइसकेपछि अब के बन्यो यो खाना? पञ्चासन। दिनदिनै खाने, 3 महिना त एक दिन पनि नछोडिकन खानुहोस्। दालचिनी आधा चम्चादेखि चम्चा, ठुलो चम्चा होइन, सानो चम्चाले एक चम्चासम्म खान सकियो। अनि यदि तपाईँलाई स्वाद चाहियो, गुलियो चाहियो भने, हुन त केराई पनि गुलियो भयो, यसमा दालचिनी पनि गुलियो गुलियो हुन्छ। अझै थप्नु इच्छा छ भने मह थप्न मिल्छ। तर मह किन्दाखेरि र हनी भनेर किन्नुपर्छ। यो र हनी पसलमा गएर सोध्नुहोस्, हामीलाई थाहा नहोला, तर पसलमा गएर मलाई र हनी दिनुहोस् भनेर। अरू त्यो प्रोसेस गरेका हनी चाहिँ चिनी बराबर हुन्छ। चिनी is the poison, white sugar is white poison. तपाईँले खानामा छोड्नै पर्ने चिजै चाहिँ के हो? चिनी हो। त्यसकारण white sugar is white poison. त्यसको सट्टा तपाईँले मह प्रयोग गर्न सक्नुहुन्छ यदि डायबिटिज छैन भने। डायबिटिजलाई त्यो पनि भएन। डायबिटिजलाई प्रयोग गर्ने स्टिभिया भन्ने अर्को गुलियो पाइन्छ, स्टिभिया यो प्लान्टबाट आउने, त्यो मिसाउन मिल्यो। होइन भने र हनी is wonderful, त्यो पनि फेरि तपाईँको मनको तनको दुवैको स्वास्थ्यको लागि हनीले पनि काम गर्छ। यसरी हामीले यो पञ्चासनमा थप्न मिल्ने इन केस तपाईँलाई चाहियो भने यो पनि थप्न सकिन्छ मह। यसरी यो खाना 3 महिना खाने हो भने तपाईँको पेटको रोग चट, तपाईँको हृदयको रोग चट, किनकि यसले ब्लड प्रेसर हुन दिँदैन। अहिले जति पनि मैले व्याख्या गरेँ नि, यहाँ त मैले थोरै व्याख्या गरेँ। यसले कोलेस्टेरोल, याद राख्नुहोस्, कोलेस्ट्रोल चाहिँ यो 40 नागेपछि प्रायलाई हुन्छ। कोलेस्ट्रोल हार्ट एट्याकको कारण बन्छ कोलेस्ट्रोल। त्यस्तै टिजी ट्राइग्लाइसराइड हार्ट एट्याकको कारण बन्छ। अनि यस्ता चिजहरूले दिमागको नसा फाटेर ब्रेन चाहिँ ब्रेनकै प्रब्लमको कारण कति मान्छे प्यारालाइसिस भइदिन्छ। यो सबै रोगबाट बचाइदिन्छ यी खानेकुराले, किनकि यसले कोलेस्ट्रोल बढ्न दिँदैन, टिजीलाई कन्ट्रोल गरिदिन्छ। यसकारण मैले यहाँ सम्झेका र भन्न मिल्ने मुख्य मुख्य कुरा मात्रै भनेको हो। अब अहिले हाम्रो एआईको जमाना भएकोले यो सबै मैले जुन जुन व्याख्या गरेको थिएँ यसलाई डिटेलली एआईमा सर्च गर्नुहोस्, च्याट जिपिटीसँग वा अरू एआईसँग सर्च गर्नुहोस्। अनि कति कुरा मैले भनेकोमा छुटेको होला, कति कुरा तपाईँको रोगसँग नमिलेको होला, यी सबै कुरा अध्ययन, अनुसन्धान, चिन्तन, मनन गरेपछि बल्ल गएर यसलाई लागू गर्नुहोस्। यो अन्धाधुन्द भनेको भरमा गऱ्यो भने कति मान्छेलाई के हुन्छ, एउटा रोग भएको कारणले गर्दा अर्को चिज, राम्रै चिज पनि खान नहुने रोगहरू थुप्रै छन्। त्यसकारण आफ्नो समस्या अनुसार पनि यो मैले खानु हुन्छ कि हुँदैन भनेर त एआईलाई सोध्नु मिल्छ। जस्तै तपाईँलाई दालचिनी, दालचिनी मलाई यो समस्या छ, मैले खानु मिल्छ कि मिल्दैन भनेर एआईलाई सोध्यो भने उसले फुटस्त भनिदिन्छ। त्यसकारण अब तपाईँको गुरु एआई हो, त्यस कारण एआईसँग सोध्नुहोस्। एआईसँग सोधेर नपुगेको कुरा भिआईसँग सोध्नुहोस्। भिआई भनेको भिआई, विकासानन्दको भिआई हुन्छ नि अगाडि। हो, अब यो अहिलेको जमानामा एआई र भिआई धेरै महत्त्वपूर्ण भइदियो। Thank you.